छैन सागरलाई मेरो अनलाइन। ल रेकर्डिङ,
सरले फेरि रेकर्ड गर्नुभयो क्या?
अब कुरा नकाटौँ है, रेकर्डिङ सुरु भयो।
सर, हजुरले अस्ति नै पठाउँछु भने पठाउनु नै भएन।
राम्रो आएको थिएन कि मैले हेरेको।
हो भाइ,
ल क्यामेरा अन गर्नु,
अब त राम्रो आएको छैन है।
पठाबा।
ल क्यामेरा अन गर्नु सबैले।
ल, पठाउनु नै छैन चार्जमा छ।
ए ल, क्यामेरा अन गर्ने, ल अन गरेँ।
चार्जमा त मेरो छ नि।
ल गफ नगर है, तिमीहरूको गफ सबै आउँछ।
Hello
hello.
Hello, ल ठिक छ अब।
Hello sir. Hello hello.
Hello sir.
Hello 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 sir.
ल स्क्रिनमा के छ पढ्नुहोस्।
Hello student class 5 science.
Hello student class 5 science.
Hello student, class 5 science.
Hello student class 5.
Hello student, class 5 science.
Student class 5 science. Sir, हजुरले त कार्टुन गराएर पढाउने भन्नुहुन्छ।
बिस्तारै हुन्छ है, सबै कुरा बिस्तारै हुन्छ। एकैचोटि कार्टुन बनायो भने बुझ्नुहुन्न कि तपाईँहरूले। 4 को 7लाई मैले कार्टुन बनाएर पढाएको हो। ल स्क्रिनमा के लेखेको छ कसले पढ्नुहोस् भनेपछि एनिमेस रेग्लिने नै पढ्नुहोस्।
Today we are going to study about vertebrates animal. Vertebrates are divided into 5 groups of classes. They are Pisces, Amphibia, Reptilia, Aves, Mammalia.
के भनेको नेपालीमा बुझाउन सक्नुहुन्छ?
सर,
ल भन्नुहोस् त।
आज हामीले भर्टिब्रेट्स एनिमल को बारेमा पढ्नेछौँ। भर्टिब्रेट्स एनिमलहरू पाँच भागमा बाँडिएका हुन्छन्। तिनीहरू पिस्केस अनि पिस्केस एउटा, Pisces, Amphibia, Reptilia, Aves, Mammalia हुन् तिनीहरू।
पिसेस हो है, पिस्केस होइन,
पिसेस पिस्केस हुन्छ।
पिसेस। ल अङ्किताले पढ्नुहोस् अनि बुझाउनुहोस् नेपालीमा।
Sir, A
त्यही
स्क्रिनसटको। Today we are going to study about vertebrate animal. Vertebrate are divided into 5 groups or classes. They are Pisces, Amphibia, Reptile, Ape, Mammalia.
बुझाउन सक्नुहुन्छ?
Sir, अलिअलि आउँछ होला।
ल
आज हामीले भर्टिब्रेट एनिमलको पार्ट पढ्ने हो। भर्टिब्रेटमा कतिवटा उसहरू हुन्छन्, त्यति सर।
सक्नुभयो? ल अब लास्ट समीक्षा गौतमले मलाई पढेर बुझाउनुहोस्।
सर, त्यही उसमा लेखेको स्क्रिनमा।
स्क्रिनमा जे लेखेको छ त्यही।
Today we are going to study about vertebrates animal. Vertebrates are divided into 5 groups or class. आज हामी कुरा गर्न जाँदैछौँ भर्टिब्रेट्स एनिमलको।
स्याबास।
भर्टिब्रेट्स एनिमल डिभाइड इन्टु 5वटा ग्रुपमा बाँडिएका हुन्छन्। तिनी हुन् जस्तै Pisces, Amphibia, Reptilia, Aves, Mammalia.
Aves Mammalia। ल ठिक छ है, तपाईँहरूले भनेको एकदम राम्रो छ। ल आज हामी भर्टिब्रेट्सको बारेमा पढ्न जाँदैछौँ। भर्टिब्रेट्स भनेको यस्तो एनिमल जसको ब्याकबोन हुन्छ। के हुन्छ रे?
Backbone.
यो सबैलाई थाहा छ होइन? Vertebrates are the animals which have backbones.
Invertebrates एनिमलको backbone हुन्न।
इन्भर्टिब्रेट्स एनिमलको ब्याकबोन हुँदैन है। ल भन अब हामी भर्टिब्रेट्स कि इन्भर्टिब्रेट्स?
भर्टिब्रेट्स।
Vertebrate.
भर्टिब्रेट्स।
भर्टिब्रेट्स है, हाम्रो ब्याकबोन हुन्छ।
छ।
अब भर्टिब्रेट्सहरू 5 टाइपको हुन्छ है।
सर,
हजुर, पाँच।
हजुर,
सबभन्दा लामो ब्याकबोन भएको एनिमलको नाम के हो?
जिराफ, त्यसको घाँटी त्यति लामो हुन्छ।
जिराफ।
चारभन्दा लामो
जिराफ होइन र सर?
जिराफ हो है। त्यसको घाँटी एकदम लामो हुन्छ, त्यही भएर। अब भर्टिब्रेट्सहरूलाई 5 ग्रुपमा डिभाइड गरिएको हुन्छ। त्यो 5 ग्रुप भनेको Pisces, Amphibia, Reptilia, Aves, Mammalia. Pisces भनेको पानीमा बस्ने, जिन्दगीभरि पानीमै बस्ने है।
जीवहरू,
एम्फिबिया भनेको पानी र जमिन दुइटैमा बस्ने।
जमिनमा बस्ने।
रेप्टेलिया भनेको जमिनमा घिर्सने।
उताहरू।
एप्स भनेको आकाशमा उड्ने।
उड्ने।
म्यामेलिया भनेको हामी।
मेमेलिया भनेको।
सर, एप्स भनेको चराहरू जस्तो क्या।
एप्सहरू भनेको चराहरू हुन् है। पिसेसहरू भनेको माछाहरू हुन्।
सर सबै बर्ड्स एप्स हुन्छन्।
लगभग सबै है, ब्याट होइन। र पिसेसमा माछाहरू पर्छन् तर ब्लू व्हेल पर्दैन, केही कारणहरू छ
ए ब्याटम्यान भन्छ नि सर।
हजुर,
है।
किनकि त्यो त ऊ हो क्या हो सर, त्यो के भन्छ नि त्यसलाई?
म्यामल हो, म्यामल, म्यामल, म्यामलिया,
म्यामेलिया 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 म्यामेलिया।
ल हेर्नुहोस् के आयो,
म्यामालिया हो।
फिस आयो, आयो, सार्क
पिस्केसको ऊ आयो सर।
पिसेस।
आयो।
पिसेस।
Pisces.
पिसेसको फाइलम।
यो माछा कति प्यारो छ होइन हेर्दाखेरि,
ए अँ का
छ कि छैन?
सर छ।
छ,
त्यही पनि हामीहरूले खाइदिन्छौँ।
खाइदिन्छ।
समीक्षा गौतमले त टर्की पनि बाँकी राख्नु भएन, दुईचोटि खानुभयो। यो के हो?
यो सिहर्स
Seahorse.
माथि, त्यसको माथि चढेरै
सिहर्स है।
Seahorse.
हाम्रो ल्याबमा पनि छ यो, सानो हुन्छ,
हेरेको।
रङ्गी बिरङ्गी हुन्छ।
सर
के छ अरे सर ल्याबमा?
हजुर, सिहर्स छ।
सर
हजुर,
एक्सो स्केलेटन भनेको के हो?
हामीले हेरेको।
एक्जोस्केलेटन भनेको कक्रोच हुन्छ नि, कक्रोचको बाहिरको छाला बलियो हुन्छ कि हुन्न?
होला सर। माथि माथिको हुन्छ।
हुन्छ है। कक्रोचको बाहिरको छाला
सर यो आरो या चिउरो भनेको के हो र?
रौ माछा खा छैनौ।
एन्डो स्केलेटन भनेको सर
एक्जोस्केलेटन भनेको बाहिर एकदम साह्रो भएको हड्डी के।
होइन, एन्डो स्केलेटन हो कि त्यही
इन्डोस्केलेटन भनेको भित्रको काँडा, हाम्रो शरीरभित्र हुने हड्डीहरूलाई इन्डोस्केलेटन भन्छ।
भित्रको काँडा।
सर यो आरो या च्यु भनेको के हो र?
एक्जोस्केलेटन भनेको सरले बुझाउँदा बुझाउँदा बिचमा नसोझ न, एउटा साथीले एउटा प्रश्न सोध्दै हुनुहुन्छ, त्यो तपाईँलाई उत्तर चाहिँदैन र।
सर अनि
ल सुन, म बुझाउँछु है। ल पिसेसको विशेषताहरू, कोल्ड ब्लडेड। कोल्ड ब्लडेड भनेको यिनीहरूको टेम्परेचर पानीको जस्तो हुन्छ, यिनीहरूको पनि त्यस्तै हुन्छ है, चेन्ज हुन्छ। एक्वेटिक, एक्वेटिक भनेको पानीमा मात्र बस्ने। स्ट्रिमलाइन बडी, यसको बारेमा बुझ्नुहुन्छ है बिस्तारै, अहिले चित्र आउँछ। फिन, टेलफिन, यसको बारेमा पनि अहिले आउँछ है। एक्जोस्केलेटन, यसको बारेमा आउँदैन। ल एक्जोस्केलेटन भनेको के हो सुन्नुहोस् है। कक्रोच अनि हाम्रो शङ्खी किरा, यिनीहरूको शरीर बाहिरको भाग साह्रो हुन्छ है। यदि कसैको शरीर बाहिरको भाग साह्रो हुन्छ भने त्यसलाई एक्जोस्केलेटन भन्छ। के भन्छ अरे?
एक्जोस्केलेटन।
हाम्रो बाहिरको छाला साह्रो छ कि छैन?
छैन।
त्यही भएर हाम्रो एक्जोस्केलेटन छैन।
Exoskeleton. छैन।
तर माछाको शरीर बाहिर कत्लाहरू हुन्छ, साह्रो हुन्छ है कत्लाहरू। तिमीहरू माछा ल्याउन गयौ भने माछा पसलेले कत्लालाई खुर्किएर दिनुहुन्छ है।
सर
त्यो कत्ला भनेको एक्जोस्केलेटन हो। के हो रे?
Skeleton.
Exoskeleton.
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 Exo
Exoskeleton.
Sir
हजुर,
अहिले हजुरले रेकर्डिङ हेर्न लाग्यो होला।
हजुर।
अनुभवको उसमा धेरै ध्यान दिनु होला है।
अनुभव, तिमी पनि रेकर्ड भइरहेछौ है।
ल कन्टिन्यू गर्नु।
क्यामेरा अफ भएकोलाई म अर्कोचोटि क्लासमा लिन्न है। एनिमेसले, रिजनले मात्र अन गरेको देखेँ, कुञ्जनले नि अन गर्नुभएको छ, हितेशजीले पनि अन गर्नुभएको छ।
सर मैले।
ल अब इन्डोस्केलेटन भनेको के हो बुझौँ है।
क्यामेराको होइन क्या सर, के पढाइमा ध्यान छ कि छैन?
छैन त्यो त।
छ क्या त्यहाँ अनुभवको।
ल एनिमेसले कुरा फेरेर हामीलाई पनि झुक्काइदेऊ नि। ल हामीले एक्जोस्केलेटन बुझ्यौँ है। अब इन्डोस्केलेटन, हाम्रो शरीरभित्र हड्डी हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ सर।
हुन्छ।
हाम्रो लागि शरीरभित्रको हड्डी भनेको इन्डोस्केलेटन हो। माछाको भित्र काँडा हुन्छ कि हुन्न?
हुन्छ। हुन्छ।
त्यो भनेको माछाको इन्डोस्केलेटन है। ठिक छ।
इन्डोस्केलेटन।
इन्डोस्केलेटन।
रेस्पिरेसन, माछाले गिल्सबाट सास फेर्छ है। अब गिल्स कस्तो हुन्छ अहिले देख्नुहुन्छ। I without eyelid, माछाले आँखा झिम्काउँदैन है, पानीमा आँखा चिम्लिँदैन। अब रोहु भनेको कस्तो हो भन्दाखेरि
जमिनमा के छ त नि?
सर जमिनमा चिम्लिन्छ कि चिम्लिन्न त?
जमिनमा छटपटाएर मर्छ, चिम्लिँदैन। मर्दा पनि आँखा खोलेरै मर्छ है।
हो।
रोहु भन्ने माछा त नेपालमा चलेको माछा हो है।
हजुर।
तिमीहरूले यदि भेजिटेरियन होइनौ भने खाएको छौ माछा, रोहु माछा। ल अब पिसेस भनेको के हो डिफिनेसन हेर्नुहोस् है। The group of aquatic animals which have fins for swimming and gills for breathing is called Pisces. सास फेर्नको लागि गिल्स हुने र यताउता स्विम गर्नको लागि फिन्स हुने जीवलाई पिसेस भनिन्छ। पिसेस भनेको पानीमा मात्र पाइने जीव हो है। हेर्नुहोस् त कति धेरै समूहहरू छन् माछाको, देख्नुभयो? यो सबै समुद्र मुनि, सरी समुद्रभित्र हुने माछा हो है।
सर।
हजुर।
एरो देखाउनु हुन्छ नि, यो कुन फिस हो त नि? रिसाएको जस्तै छ।
खै नाम त मलाई पनि थाहा भएन।
अँ त सर ओठ नि कति ठुलो छ।
यो होइन, मान्छेको जस्तै ओठ छ।
अँ त नि।
Yes sir.
समुद्रमा धेरै थरी जीवहरू छन् है। मान्छेले अझै धेरैको फोटो खिचेर पत्ता लगाएको छैनन्। फोटो खिच्न बाँकी भएका जीवहरू धेरै छन् र नयाँ नयाँ जीवहरू पनि आइरहेछन्। ल पिसेसको डिफिनेसन एकचोटि सबले पढ त।
The group of aquatic
A group of aquatic animals which have fins
Which give off fins for
and gills for breathing is called Pisces.
They are found in water like lake, pond, river, ocean, etc.
The group of aquatic animals which have fins for swimming
Their body is tapering at both ends.
Have feathers
Both it is body they gills
have
STOP, stop.
In water have fins and a tail to swim in water.
river, ocean, etc.
Their body is covered by scale. They
Fishes have follow.
पढेछन्।
एकछिन रोकिनुहोस् है।
ल अब म पढ्छु। Pisces have following features. पिसेसको केही विशेषताहरू छ है। र आज हाम्रो मेनली क्लास पिसेसको फिचरहरू पढ्नमा नै जानेछ। ल पिसेसको सबैभन्दा पहिलो विशेषता भनेको के हो भनेपछि the first feature of the class Pisces is they are found in water like lake, pond, river, ocean, etcetera. यिनीहरू एक्वेटिक हुन् है। एक्वेटिक भन्दा बित्तिकै पानीमा पाइन्छ।
विभिन्न थरी पानीमा विभिन्न थरी फिसेसहरू पाइन्छ है। जस्तै कि यो चित्र समुद्रबाट लिएको हो, यो चित्र लेकबाट लिएको हो र यो चित्र मान्छेले आफै बनाएको पोन्डबाट लिएको है। वाटरको भेरियस सोर्सेस जस्तै कि लेक, पोन्ड, रिभर, ओसियन सबैतिर फिसेसहरू पाइन्छ है। जता राम्रो इन्भाइरोमेन्ट भयो त्यता फिसेसहरू पाइन्छ है। ल हेर्नुहोस् त माछाहरू।
सर।
हजुर।
सर, अनि पानीभित्र त मोबाइल चल्दैन नि, फेरि मान्छेले क्यारेर पानीभित्रको फोटो खिच्दा हुन है?
क्यामेरा हुन्छ है, वाटरप्रुफ क्यामेरा, पानी मुनि लाने।
सर।
हजुर।
के अरे अब मानौँ के अरे फिसलाई फोहोरले कसरी असर गर्छ नि? असर गर्छ कि गर्दैन नि?
हो, प्लास्टिकले गर्छ है। यदि तिमीले पानीमा प्लास्टिक हालिदियौ भने माछाले प्लास्टिक खान्छ अनि त्यो प्लास्टिकले त्यसलाई असर गर्छ है।
कसरी सर?
ए।
अनि पानीमा केमिकलहरू भयो भने
माछाले प्लास्टिक खान्छ?
प्लास्टिक।
खान्छ कि झुक्किएर है। यदि पानी धेरै फोहोर
खाना होला भनेर
नचिनेर
भयो भने
खाना होला नि।
नचिनेर।
नचिनेर है। पानी धेरै फोहोर भयो भने अथवा पानीमा केमिकलहरू भयो भने माछाको शरीरमा पनि त्यो फोहोर र केमिकल जान्छ, जसले गर्दाखेरि माछा त मर्छ मर्छ, यदि हामीले त्यो माछा खायौँ भने त्यो फोहोर हाम्रो शरीरमा पनि
मर्छ होला। अनि मर्छ सर।
हामी नि भन्छौँ।
जान्छ। त्यही भएर पानीलाई सधैँ सफा राख्नुपर्छ भनेर सफा राखिन्छ है सक्दो।
ए।
ल स्ट्रिमलाइन बडी थियो है यहीँ।
त्यहाँदेखि
स्ट्रिमलाइन बडी भनेको कस्तो भनेपछि हेर्नुहोस् के लेखिन्छ पढौँ है।
Your body
Their body is tapering.
Tapering.
Tapering भनेको चुच्चो भएको है,
At both end like boat, it is called streamlined body.
तिखारिएको। Tapering भनेको चुच्चो भएको है, तिनीहरूको
हो नि बोलेको केही सुनेको नि।
चुच्चो।
शरीर चुच्चो भएको हुन्छ है।
बोट भनेपछि
एट बोथ इन्ड, दुईतिरै चुच्चो भएको हुन्छ है,
चुच्चो।
सर।
डुङ्गाको जस्तै। केसको जस्तै रे?
सर।
डुङ्गाको जस्तै है।
डुङ्गा।
ल तिनीहरूको शरीर चुच्चो परेको हुन्छ, डुङ्गाको जस्तै है। अगाडि पनि चुच्चो, पछाडि पनि चुच्चो, अगाडि पनि चुच्चो, पछाडि पनि चुच्चो। यस्तो खालको शरीरलाई स्ट्रिमलाइन बडी भन्छ है। स्ट्रिमलाइन बडी भनेको अगाडि पनि तिखो पछाडि पनि तिखो भएको शरीर। ल अब केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
सर, ट्यापेरिङ भनेको के अरे? TAPRING।
चुच्चो।
हो।
लाइक बोट भन्नाले सर अलि बुझिनँ। Their body is tapering at both ends like boat. Like
Tapering भनेको
ल अब भन्छु है, सुन।
boat भनेपछि
ल सुन है, अब भन्छु। टेपरिङ भनेको चुच्चो भएको है। डुङ्गाको ध्यान दिएर हेऱ्यौ भने अगाडि पनि चुच्चो हुन्छ र पछाडि पनि चुच्चो हुन्छ कि डुङ्गा।
अँ।
टेपरिङ भनेको त्यही है, चुच्चो भएको, दुईतिर नै चुच्चो हुन्छ माछाको, अरू पानीमा हुने जीवहरूको पनि, फिसेसहरूको है। शरीरको अगाडिको भाग र पछाडिको भाग दुईतिर नै चुच्चो हुने हुनाले यस्तो खालको शरीरलाई स्ट्रिमलाइन बडी भन्छ। के भन्छ अरे?
Streamline.
Streamline body.
Streamline body है। ल अब हामी नेक्स्ट स्लाइडमा जाउँ।
पहिलो क्यारेक्टर बुझ्नुभयो होइन?
Streamline.
Their body is tapering at both side like boat. It is called streamline body. र सबैले एक स्वरमा छिटो पढ्नुहोस्।
Their body is tapering at both ends like boat is called and
Their body is tapering Their body
Their body is tapering.
body.
Their body
It is called body.
Their body is tapering at both ends like boat is streamlined body.
Streamline body.
Like
They have gills to breathe in oxygen in water.
They have gills
ल हेर्नुहोस् है, थोरै डरलाग्दो चित्र छ, नडराउनुहोस् है। माछाको शरीरमा हुने भाग हो यो। यो चित्र चाहिँ थोरै डरलाग्दो छ है कल्चरलाई अझ। ल हेर्नुहोस् है, हाम्रो रेस्पिरेटरी अर्ग्यान लङ्स हो। हाम्रो शरीरमा लङ्स हुन्छ है। लङ्सको मद्दतबाट हामीहरूले अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड दिन्छौँ है। माछाले पनि अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड दिन्छ, तर माछाले पानीमा घुलेको अक्सिजन लिन्छ है। र अक्सिजन लिनको लागि तिनीहरूले लङ्सको प्रयोग गर्दैनन्, तिनीहरूको छुट्टै अर्ग्यान हुन्छ जसलाई गिल्स भन्छ। They have gills to breathe in oxygen dissolve in water. तिनीहरूको शरीरमा गिल्स भन्ने अङ्ग हुन्छ है, लङ्स हुँदैन। र गिल्सको मद्दतबाट पानीमा घुलेको अक्सिजन लिन्छ है। ल हेर्नुहोस् त, यसरी पानी तान्यो है, तानेपछि पानीमा भएको अक्सिजन यसले एब्जर्ब गर्छ अनि फालिदिन्छ है। यो भाग भनेको गिल्स हो। ल माछाको शरीरलाई चिरेर हेर्ने भने यस्तै देखिन्छ है गिल्स। यो माछालाई मारेर गिल्स झिकिएको छ, बिचरा माछा। केही
सर अझ एकचोटि भन्दिन त सुरुको चित्रको वाला, अझ एकचोटि भन्दिन त।
खानाको लोभमा होला सर।
ल सुन है, माछाले यहाँबाट पानी लियो, पानीमा भएको अक्सिजन एब्जर्ब गर्यो, सोस्छ के, अनि बाँकी यताबाट फालिदिन्छ के पानी।
कताबाट सर के हुन्छ र त्यो फाल्ने जस्तो?
प्वाल प्वाल हुन्छ नि, हेर नि यस्तो प्वाल प्वाल छ है गिल्समा, यो गिल्स हो है। गिल्सको काम भनेको पानीमा घुलेको अक्सिजन सोस्ने अनि शरीरभित्र पुर्याउने है।
यदि गिल्स हामीसँग भयो भने हामी त्यस्तो पानी सास ल्याउन सकिन्छ।
सकिन्छ तर छैन। के बुझ्यौ? सकिन्थ्यो तर छैन।
तर छैन।
भ्यागुताले छालाबाट लिन्छ अक्सिजन पानीमा, तर हामीसँग छैन है। छालाबाट पनि लिन सकिन्न।
कसरी ल्याउँछ नि सर? त्यो हावा त्यही भ्याकुताको छाला सोस्छ अनि फेरि फालिदिन्छ।
हावा होइन के, पानीमा अक्सिजन घुलेको हुन्छ, त्यही अक्सिजन लिने हो। हावाको त कुरै भएन, पानीमा घुलेको हुन्छ के।
भनेको उसले भ्याकुताले।
भ्यागुताले पनि त्यही हो के, पानीभित्र गयो भने त्यसको शरीरमा भएको छालाले पानीमा घुलेको अक्सिजन सोस्छ। हावा भन्ने चिज पानी मुनि त्यस्तो हुँदैन के।
त्यो एम्फिबियाको त्यही खासियत हो कि तिनीहरूले उसको अक्सिजन नि सोच्न सक्छन् अनि त्यो पानीमा भएको वाटर अक्सिजन, त्यही वाटर भएको अक्सिजन नि सोच्न सक्छन्।
एम्फिबियनको विशेषता त्यही हो, हावामा भयो भने लङ्सबाट सास फेर्छ, पानीमा गयो भने छालाबाट। जमिनमा गयो भने हावामा भएको अक्सिजन मजाले तानी तानी लिन्छ, पानीमा गयो भने छालाबाट सोस्छ।
सर, त्योसँग लङ्स नि हुन्छ।
लङ्स पनि हुन्छ नि।
भ्याकुताहरूसँग।
हावामा गयो भने त लङ्सबाटै यो सास फेर्नु।
They have fins and tail to swimming in water.
They have fins and tails to swim in water.
They have fins to and tail to swim in water.
उनीहरूसँग फिन हुन्छ है। फिन भनेको यस्तो,
They have fins and tails. They have fins and
अनि टेल भनेको यस्तो। यी दुईटाको मद्दतबाट पानीमा मजाले तैरिन सक्छ, अगाडि बढ्न सक्छ, दायाँ बायाँ घुम्न सक्छ। यसको पनि हुन्छ है फिन्स र टेल्सहरू सी हर्सको पनि। असम्म मैले माछा देखाए पनि सी हर्स पनि विशेष हो। माछामा हुने विशेषता सी हर्समा पनि हुन्छ है। Their body is covered with scales.
Their body is covered with scales.
कत्ला हुन्छ है स्केल्स भनेको।
Their body is covered with scales.
माछाको शरीर अथवा पानीमा सधैँ रहिरहने जीवको शरीर सधैँ पानीमा भिज्ने हुनाले तिनीहरूको शरीर बाहिर बाक्लो र पानीले नभिज्ने कत्लाहरू हुन्छ है, जसले गर्दाखेरि यिनीहरू पानीभित्रको भित्रै फुल्लिएर मर्दैनन् है।
सर, यही सर।
फेरि भन्नु त सर, एकचोटि फेरि भन्नु त।
यदि हामी पानीभित्र धेरै लामो समयसम्म बस्यौँ भने हाम्रो शरीर फुल्लिन्छ के पानीले गर्दा। तर माछाहरूको फुल्लिन्न, किन भन्दाखेरि तिनीहरूको शरीर बाहिर बाक्लो पानीले नभिज्ने बलियो स्केल हुन्छ, जसलाई कत्ला भन्छ है। माछाको शरीर बाहिर कत्ला हुन्छ, जसले गर्दाखेरि माछा पानीमा भिज्दैन र फुलिँदैन र यिनीहरूको शरीर पनि बलियो हुन्छ है। ल यो चित्रमा हेर्नुहोस् है, तिमीहरू माछा किन्न गयौ भने, बाबा मम्मीसँग माछा किन्न गयौ भने पसलको अङ्कलले दाईहरूले यसरी कत्लाहरू चिरेर दिनुहुन्छ है। यो घर काट्न गाह्रो हुन्छ भनेर कत्ला खुर्किएर दिनुहुन्छ। अब यिनीहरूको शरीरको बाहिर कत्ला हुन्छ है, जसले यिनीहरूको शरीरलाई बलियो गराइदिन्छ। शरीरभित्र काँडा हुन्छ, शरीर बाहिर कत्ला हुन्छ, जसले गर्दा यिनीहरूको शरीर बलियो हुन्छ है। ठिक छ? ठिक छ? बेठिक छ? ठिक कि बेठिक? माइक अन गर्नु मिल्दैन र?
सर, मेरो घरबाट धेरै नोइज आउँछ, एकछिन मैले माइक अफ गर्छु है।
हस्, अब नेक्स्ट स्लाइडमा जाउँ। यिनीहरूले अन्डा दिन्छन् है। माछाको अन्डा कसले खाइन्छ? महिमा जापान गएर आउनुभएको, जापानमा त खान्छन् रे।
मैले खाएन।
सर, मैले देखेको छु।
महिमाले खानुभएछ? जापानमा खान्छन् रे माछाको अन्डा।
म जापानै गएको छैन सर।
तिमी होइन र जापान गएर आएको?
म त होइन।
ए जापानमै छिन् नि हाम्रो एकजना विद्यार्थी शिखा।
शिखा हो क्या?
शिखा
सर,
माछाको अन्डा खानुभएछ?
मैले त खाएको छैन।
ए समुद्री जीवहरू खानुभएछ?
हुन चाहिँ हो बाबाले र मम्मीले खान्छ।
जापानमा त खान्छन् अक्टोपस, स्नेल, सिहर्स खानुभएछ हजुरले?
म त
अरूले खाएको देख्नुभएछ? सी फुड खान्छन् होइन, हेर्दै घिन लाउने खान्छन् खान्नन्?
खान्छन्।
अझ नभुटिकन पानीमा उमालेर नुन मात्र हालेर खान्छन्, सम्झिँदा पनि घिन लाउने।
माछाको अन्डा नि खान्छन्।
यो माछाले अन्डा दिन्छ है, र यो अन्डा बिस्तारै बिस्तारै ठुलो भएर फेरि सानो सानो माछा भेट्छ है। यसरी माछाले अन्डा दिन्छ है। ल हेर्नुहोस् त, माछाले अन्डा दिएको।
सर, तलको पिक्चरले एक्सप्लेन गर्नु न।
यो एक्सप्लेन गरे नि बुझ्नुहुन्न नि तपाईँहरूले।
ट्राई गर्नु न सर।
बुझ्ने बेला भएको छैन। अहिले म एक्सप्लेन गर्न सक्दिनँ है एनिमेस, किनकि यो चित्रमा अन्डा दिएको मात्र हेर्नुहोस्, बाँकी अहिले बुझ्ने बेला भएन है तपाईँहरूको। ठिक छ एनिमेस?
फिमेल फिस ले एग्स, त्यसले अन्डा पार्छ। Male fish ways to spread sperm over the sperm भन्ने के हो र सर?
केमिकल हो त्यो, केमिकल नछर्किने भने माछाको अन्डाबाट बच्चा निस्किँदैन है।
फिमेल फिसले त अन्डा पाउँछ होइन?
फिमेल माछाले
के अरे ऊ फिसहरूसँग नि केमिकल हुन्छ सर?
हुन्छ नि, ल सुन है, फिमेल माछाले अन्डा काट्छ, मेल माछाले त्यसमा केमिकल छरिदिन्छ र जुन जुन अन्डामा केमिकल पर्यो त्यही त्यही अन्डाबाट बच्चा निस्किन्छ, नयाँ माछा निस्किन्छ, रिप्रोड्युस हुन्छ। जुन जुनमा केमिकल परेन त्यो त्योबाट निस्किँदैन। ठिक छ?
ए मैले त अन्डा बारे आफै हुँदो रहेछ।
होइन, ल हेर्नुहोस् है इक्जाम्पल, यो माछा कति माया लाउने छ होइन
कुन?
यो,
अँ अँ
सर।
गोल्ड फिस हो सर, गोल्ड फिस। गोल्ड फिस
तर हामीले पाइयो भने फ्राई गरेर खाइन्छ, खाइन्छ कि खाइन्न?
खाइन्छ।
खाइन्छ।
ल अब तिमीहरूलाई क्लास वर्क दिन्छु भनेको होमवर्क हुने भयो है।
होमवर्क सर यो
ल यसलाई म स्क्रिनसट खिचेर ग्रुपमा हालिदिन्छु, यसको ड्रइङ गर्नुहोस् है।
नत्र मै स्क्रिन सेयर गर्छु नि।
सर क्लास गर्ने।
अब भोलि हामीले यसतिरै एम्फिबिया पढ्ने,
पठाइदिनु न त, त्यो गरेको रेकर्ड गरेको
थोरै
हाजिर गर्नुको।
झन्झटिलो हुन्छ के।
एटेन्डेन्स पठाउनु न त।
ल अब एटेन्डेन्स टाइम, ल आज कसको राम्रो आउँछ है एटेन्डेन्स। ल क्यामेरा अन गर्नुहोस् सबैले, म एटेन्डेन्स लिन्छु, कोही नछुट्नुहोस् है।
सर त लुडो क्लब हुन्छ।
ल को को बाँकी रहनुभयो क्यामेरा खोल्न? यस्तो मेरो माइक पनि आओस् न, 2-2 हजार उडाएको नि यसमा। ल मैले 5 गर्नेपछि म स्क्रिनसट लिन्छु है, सक्दो राम्रो आउनुहोस्। 1 2 3 4 5। ल को राम्रो आउनुभयो आफै हेर्नुहोस् है, म ग्रुपमा हालिदिन्छु। ल आज क्लास यति भयो है, भोलि हामी म्यामलको बारेमा पढ्ने।
सरले भन्छ।
अस्ति मिलनको राम्रो आएको थियो है, मिलनको स्माइल राम्रो आएको थियो,
सर पठाउनु न फोटो।
आइसक्यो।
ओ आयो। कसको राम्रो आएको छ सर?
मलाई हेर्नु देऊ है, कसको राम्रो आएछ भनेपछि कुञ्जनको, अनुभवको, समीक्षाको। ल यो पालि समीक्षाको राम्रो आएछ, समीक्षा गौतमको राम्रो आएछ है, चकिलो छ, टक्क पढ्नको लागि इयरफोन सेयरफोन लाएर चिटिक्क परेर बसेछन् है। एनिमेस बोल्नु भयो रहेछ, तपाईँको नाममा गोलो गोलो आइरह। मैमा थोरै टाढाबाट खिच्नुहोस् है, रूपेश बस्याल भन्नेको झन् नराम्रो आइछ। ए मै पो हो। ल क्लास एन्ड गरेँ है म।
ल, सबैजनालाई गुड बाई।
रिकर्ड पठाउनु।
टाइम लाग्छ है।
सर, रेकर्ड पठाउनु है जसरी नि आज त।
रिकर्ड सर पठाउनु रिकर्ड।
हस् हस्।
राम्रो।